Good afternoon dear student. अब हामी स्टार्ट गर्न चाहँदैछौँ aldehyde, ketone and carboxylic acid. त्यो लास्ट पार्ट छ हाम्रो कार्बोक्सिलिक एसिड ग्रुप, त्यो हामी अब डिटेल्समा जाने छौँ। अलिकति लाइटिङ मतलब यहाँनिर व्हाइट बोर्ड मैले आफै घरमा यहाँ बनाएकोले गर्दा अलिकति प्रब्लम हुन्छ र अलिअलि टर्किन्छ होला, अलिअलि म्यानेज गर्नु पऱ्यो तिमीहरूले। व्हाइट बोर्ड यहाँ घरमा एभाइलेबल छैन मेरो। एक पाँचवटा भिडियो म यसमा बनाउँछु र तिमीहरूले अलिकति प्रब्लम मतलब लाइटिङ अलिकति प्रब्लम हुनसक्छ होला, म्यानेज चाहिँ गर्नु ल। ओके, हामी स्टार्ट गर्न जाँदैछौँ अब carboxylic acid part. Carboxylic acid यो एउटा अर्ग्यानिक एसिड हो। यसमा कार्बोनिल कम्पाउन्ड हुन्छ। यसको स्ट्रक्चर हेऱ्यो भने C double bond O OH, C double bond O OH, short फर्ममा लेख्दाखेरि COOH, यस्तो कार्बोक्सिलिक एसिड ग्रुप। अब हामी यसको प्रोपर्टी पढ्छ, हामी यसको रिएक्सन पढ्छ, यसको एसिडिटीको बारेमा पढ्छ। अब इक्जाममा यहाँबाट फर्स्टमा सोध्यो भने कार्बोक्सिलिक एसिडको मेन सोच के सोध्छ भन्यो भने कार्बोक्सिलिक एसिडको pKa value, Ka value, pKa value त्यो हो हामीलाई सोध्छ, हामी पनि पढ्नुपर्छ। केए भनेको acid dissociation constant, acid dissociation constant Ka। Ka बेसी छ भने स्ट्रङ एसिड, केए बेसी छ भने स्ट्रङ एसिड, केए कम्ती छ भने weak acid. Ka greater means stronger the acid. Ka acid dissociation कन्स्टेन्टको value बेसी छ भने स्ट्रङ एसिड भयो, एसिड डिसोसिएसन कन्स्टेन्टको भ्यालु स्मल छ भने विक एसिड भयो। र अर्ग्यानिक केमिस्ट्रीमा तिम्रो सिबिएसईमा क्वेसन प्रायः कस्तो सोध्छ भन्दा यो केए पिकेए भनेकोबाट हाम्रो पुरा क्वेसन सोध्छ। के छ भन्दा चाहिँ इलेक्ट्रोन डोनेटिङ ग्रुप छ भने, इलेक्ट्रोन डोनेटिङ ग्रुप छ भने एसिडिटी बढाउँछ, विथड्रइङ ग्रुप छ भने एसिडिटी घटाउँछ। र डोनेटिङ ग्रुप जस्तै let us consider एउटा हाम्रो बेन्जिनमा कार्बोक्सिलिक एसिड छ अरे, बेन्जिन छ जहाँ चाहिँ COOH छ अरे, यसको नाम हो बेन्जोइक एसिड, यसको नाम हो benzoic acid, benzoic acid, benzoic acid, बेन्जिनमा carboxylic acid group छ। अब यो ग्रुपमा हेर्दा यो बेन्जिन ग्रुप छ, यसमा इलेक्ट्रोन डोनेटिङ ग्रुप छ भने एसिडिटी घटाउँछ, इलेक्ट्रोन विथड्रइङ ग्रुप छ भने एसिडिटी बढाउँछ। सिम्पल। डोनेटिङ ग्रुप छ अरे, let us consider यो नम्बर 1 भयो, number 2 ortho, this is number 3 is a meta, this is number 4, this is a para. Ortho र प्यारामा इलेक्ट्रोन डोनेटिङ ग्रुप छ भने एसिडिटी घटाउँछ, एसिडिटी घटाउँछ। जस्तो अर्थो पोजिसनमा तिम्रो इलेक्ट्रोन डोनेटिङ ग्रुप छ, जस्तो आर ग्रुप, मिथाइल ग्रुप छ अरे, CH3 group. यो आर ग्रुप के हो भन्दा this R group is electron donating group हो, यो इलेक्ट्रोन डोनेट गर्ने ग्रुप। यसले यो बेन्जोइक एसिडको जुन चाहिँ छ, बेन्जोइक एसिडको डेरिभेटिभ छ, यसको एसिडिटी घटाउँछ डोनेटिङ ग्रुप छ भने। जति बेसी इलेक्ट्रोन डोनर डोनेटिङ ग्रुप छ त्यति बेसी एसिडिटी घट्छ, त्यति बेसी एसिडिटी घट्छ। More and more electron donating group छ भने एसिडिटी पनि त्यतिकै घट्छ। एसिडिटी घट्यो भने केए को भ्यालु पनि घट्छ। भनेपछि हामी के कुरा याद भयो भने इलेक्ट्रोन डोनेटिङ ग्रुप छ भने एसिडिटी घटाउँछ, रिङमा होस् या चेनमा होस् एसिडिटी घटाउँछ। एसिडिटी घट्यो भने केए को भ्यालु पनि घट्छ, भनेपछि एसिड विक हुन्छ। वेयरएज वेयरएज यसको उल्टा, वेयरएज हाम्रो यो बेन्जोइक एसिडको डेरिभेटिभ थियो, बेन्जोइक एसिड भयो यो COH भएको बेन्जिनमा, बेन्जोइक एसिडको डेरिभेटिभमा चाहिँ अर्थो या प्यारामा चाहिँ इलेक्ट्रोन विथड्रइङ ग्रुप छ, जस्तै हेलोजिन छ, फ्लोरिन, जस्तै इलेक्ट्रोन विथड्रइङ, यसले इलेक्ट्रोन तान्छ, यो आफूपट्टि तान्छ, आफूपट्टि तान्छ। इलेक्ट्रोन विथड्रइङ ग्रुप छ भने एसिडिटी बढाउँछ। एसिडिटी बढाउनुको मतलब केए को भ्यालु पनि बढ्छ। जति बेसी इलेक्ट्रोन विथड्रइङ ग्रुप छ त्यति बेसी एसिडिटी बढ्छ, केए को भ्यालु पनि त्यति बेसी बढ्छ। र हामीले यहाँबाट के थाहा पायो? केए को भ्यालु बेसी मतलब स्ट्रङ एसिड, केए को भ्यालु कम्ती मिन्स विक एसिड। एउटा कुरा यो याद पायो। इलेक्ट्रोन डोनेटिङ ग्रुप छ भने एसिडिटी घटाउँछ, केए को भ्यालु पनि घटाउँछ। इलेक्ट्रोन डोनेटिङ भयो, विथड्रइङ ग्रुप छ भने एसिडिटी बढाउँछ, केए को भ्यालु पनि बढाउँछ। यो त्यो पायो हामीले। अब हामीले सिबिएसईमा चाहिँ क्वेसन के आउँछ भनेर सिबिएसईमा क्वेसन यो आउँछ, Arrange the following compound in increasing order of Ka भनेपछि हामीलाई थुप्रोवटा कम्पाउन्ड दिएको हुन्छ, कसको भ्यालु चाहिँ Ka को भ्यालु हाइएस्ट छ त्यो एरेन्ज गर्नु भन्छ। अब यहाँ arrange the following compound, arrange the following compound, arrange the following compound in the increasing order of, in the increasing order of, in the increasing order of Ka भनेर भन्छ। हामीले Ka को भ्यालु बढ्दो भ्यालुमा अर्डरलाई कम्पाउन्डलाई राख्नु पर्यो भनेर क्वेसन दिएको छ। अब क्वेसन दिएको छ, एउटा कम्पाउन्ड छ सिम्पल बेन्जोइक एसिड, सिम्पल छ बेन्जोइक एसिड, यसमा इलेक्ट्रोन डोनेटिङ पनि छैन, विथड्रइङ पनि छैन। नम्बर 1 यो छ, नम्बर 1 कम्पाउन्ड। नोट गर्दै गर्नु है ल, तिमीहरू हेर्दै नोट गर्नु। नम्बर 1 यो भयो, नम्बर 1 यो भयो। नम्बर 2 कम्पाउन्ड छ तिमीहरूको, स्क्रिनसट लिनु ल, तिमीहरू डाइरेक्ट स्क्रिनसट लिनु अन्त राख्नु। नम्बर 2 कम्पाउन्डमा छ बेन्जोइक एसिडको डेरिभेटिभ छ, बेन्जोइक एसिड COH त छँदैछ, तर यहाँनिर विथड्रइङ ग्रुप छ। नम्बर 2, 1 2 3, 3 फ्लोरो बेन्जोइक एसिड छ, 3 फ्लोरो बेन्जोइक एसिड छ। स्क्रिनसट लिनु। अब मैले टक्छु। नम्बर 3 कम्पाउन्डमा छ, नम्बर 3 मा यो छ, दुईवटा electron donating group, withdrawing group छ, एउटा अर्थोमा फ्लोरिन, अर्कोमा प्यारामा फ्लोरिन। हेर यहाँनिर दुईवटा इलेक्ट्रोन डोनेटिङ ग्रुप छ। Number 3 compound. Number screenshot लिनु। नम्बर 4 कम्पाउन्डमा हेऱ्यो भने एउटा इलेक्ट्रोन विथड्रइङ ग्रुप है, यो दुईटा दुईवटा विथड्रइङ ग्रुप छ फ्लोरिन। नम्बर 4 मा छ तिमीहरूको दुईवटा, एउटा इलेक्ट्रोन विथड्रइङ नै होइन, डोनेटिङ ग्रुप छ। बेन्जोइक एसिड त छँदैछ सबैमा, COH group त सबैमा छ। डिफ्रेन्स छ, एउटामा विथड्रइङ छ, एउटामा डोनेटिङ छ, एउटामा केही पनि छैन। यहाँनिर CH3 group, CH3 group चाहिँ फेरि अघि भनेको छु कस्तो ग्रुप हो, CH3 group कस्तो हो, 1 2 मा methyl benzoic acid, 2 methyl benzoic acid छ। यो मिथाइल ग्रुप त इलेक्ट्रोन डोनेटिङ ग्रुप हो भनेपछि 4 नम्बरको जुन चाहिँ कम्पाउन्ड छ, this is, यसको केए को भ्यालु सबभन्दा कम्ती हुन्छ। 4 नम्बरमा जुन चाहिँ कम्पाउन्ड छ यसको केए को भ्यालु के हुन्छ अरे? सबभन्दा कम्ती हुन्छ। भनेपछि सबभन्दा कम्ती भ्यालु भएको कम्पाउन्ड कुन चाहिँ हो केए को भ्यालु भन्दा चाहिँ डोनेटिङ ग्रुप भएको 4 नम्बरको केए को भ्यालु कम्ती छ। त्योभन्दा अलिकति बेसी केए को भ्यालु को छ भन्दा चाहिँ एउटा मात्रै फ्लोरिन भएको कम्पाउन्ड 2 नम्बरको। त्योभन्दा अलिक केए को भ्यालु कसको बेसी छ भन्यो भने ए नै ठिकै छ, 4 नम्बरमा जुन चाहिँ छ, जुन चाहिँमा सिएचसी ग्रुप छ, यो चाहिँ डोनेटिङ ग्रुप छ, त्यही कारण केए को भ्यालु के छ? सबभन्दा कम्ती छ। अब दुईटा कम्पाउन्ड नम्बर 2 र कम्पाउन्ड नम्बर 3 मा हेर्दा त फ्लोरिन छ। फ्लोरिन भनेको इलेक्ट्रोन विथड्रइङ ग्रुप हो। विथड्रइङ ग्रुपको केए को भ्यालु जहिले पनि बेसी हुन्छ। भनेपछि बेन्जोइक एसिड जुन चाहिँ कम्पाउन्ड नम्बर 1 छ त्यसमा डोनेटिङ पनि छ छैन, विथड्रइङ पनि छैन, त्यही कारण अलिकति बेसी केए को भ्यालु को हो? बेन्जोइक एसिड। बेन्जोइक एसिड भन्दा स्ट्रङ्गर एसिड को हो भन्दा चाहिँ कम्पाउन्ड नम्बर 2, कम्पाउन्ड नम्बर 2 मा चाहिँ एउटा फ्लोरिन छ नि, विथड्रइङ ग्रुप छ भने एसिडिटी बढाउँछ, केए को भ्यालु पनि बढाउँछ। सबभन्दा हाइएस्ट भ्यालु चाहिँ कम्पाउन्ड नम्बर 3, किन? त्यसमा दुईवटा फ्लोरिन छ। जुन चाहिँ कम्पाउन्ड नम्बर 3 छ 2,4 डाइफ्लोरो बेन्जोइक एसिडमा चाहिँ दुई दुईवटा फ्लोरिन ग्रुप यस्तो छ जसले चाहिँ इलेक्ट्रोन विथड्र गरेकोले गर्दा केए को भ्यालु सबभन्दा हाइएस्ट छ। सबभन्दा कम्ती केए को भ्यालु हो compound number 4 methyl group भएको बेन्जोइक एसिडमा डोनेटिङ पनि छैन, विथड्रइङ पनि छैन। त्यो कम्पाउन्ड नम्बर 1, कम्पाउन्ड नम्बर 2 मा एउटा फ्लोरिन छ, एसिडिटी अलिक बढ्छ। कम्पाउन्ड नम्बर 3 मा दुई दुईवटा फ्लोरिन छ, एसिडिटी सबभन्दा बेसी हुन्छ। यति पार्ट गर्नु।